सङ्घीय सरकारले जसरी स्थानीय स्तरमा विकास निर्माणका लागि छुट्टिएका बजेटहरूलाई रोक्का गर्ने काम गरेको छ, यो अत्यन्त आपत्तिजनक छ, यो विकास विरोधी छ र यसलाई तत्काल चाहिँ सच्याउन आवश्यक छ। हामी त्यो माग पनि गरिरहेका छौँ, किनभने जनताको हिजो आवश्यकता भएर, स्थानीय स्तरका मागहरू भएर त्यहाँ योजनाहरू छुट्टिएका छन्। जनतामा एउटा आशा पलाएको थियो, अब हाम्रो योजनाको सम्बोधन हुने भयो, हाम्रो योजना पूर्ण हुने भयो, बन्ने भयो, सरकारले बजेट छुट्याइदियो। तर यो बिचमा त्यसलाई त्यो बजेटलाई रोका गर्दा हाम्रो त सबै योजनाहरू अलपत्र परे नि। अब यो अलपत्र पर्ने परिस्थितिले चाहिँ यहाँको समग्र विकास र विशेष गरी तपाईँलाई भन्नुभएको जस्तो हामी चाहिँ झन्डै करिब अब 4 अरब रुपियाँ चाहिँ नदी प्रणालीको सुधारको लागि चाहिँ सहरी विकास र बजेट छुट्टिया छ। हामी यसपट्टि यो मनोहरा नदी र बागमती नदीको बाँकी यो कोरिडोर निर्माणको कुराहरूलाई सम्पन्न गर्नेछौँ, एउटा द्रुत ढङ्गमा हामी विकास गर्नेछौँ भनेर हामी चाहिँ एकदम उत्साहित भएर बसेको, अब अहिले ती कुराहरू अलमल्ल परिरहेका छन्। त्यसैले म फेरि पुनः पनि आग्रह गर्न चाहन्छु सरकारलाई, तपाईँले स्थानीय स्तरमा विकासका लागि छुट्याएका, सङ्घीय सरकारले छुट्याएका बजेटहरूलाई रोक्ने होइन, त्यसलाई अझ बढी इफेक्टिभली र चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नेतर्फ बाटो खोल्नुपर्दछ। म यसको लागि जोरदार माग गर्न चाहन्छु। अन्यथा यो हामीले के छ, दिगो विकासको अवधारणा, स्थानीय सरकारका अधिकारहरूलाई हामीले कुल्चिएको ठहर छ।